हेलो नमस्ते सेवा हजुरहरू। आज चाहिँ म के गर्छु दिउँसो यहाँ घरमा मेरो सानोतिनो कामहरू पनि छ। दसैँ तिहारको लागि अलिकति वासिम बनाउनु पर्यो भन्दैछु म आज दिनभरि। अनि अरू के के गर्छु म हजुरहरूलाई देखाउने नै छु, हेरिदिनु होला हजुरहरू। यहाँ हेर्नु है, कोदो यस्तो राम्रो छ है, चारीमा वासिम बनाउनु पर्यो, कोदोको तङ्बा बनाउने हो। अब दसैँ तिहारलाई पकाइराख्नु पर्यो। कस्तो राम्रो नराम्रो रातो छ कि। हिजो बनायो दुई बाहन पकाएँ, अब अझै एक बाहन पकायो भने दसैँ तिहारलाई पुग्छ है हजुरहरू। हेर्नु होला यस्तो राम्रो चारीमा छ है, रातो न रातो छ, यस्तो राम्रो। हिजो बनाएँ, आज म बनाउँदैछु। यहाँ कोदो धुनु पर्यो। यहाँ धोएर बनाउनु पर्यो। राम्रो छ कोदो त, दाना यस्तो राम्रो फलेर राम्रो नराम्रो छ। अब यो धोएर, यो कोदो धोएर चारीमा धोएर वासिमुमा पर्छ को थल दामी बनाउनु पर्छ वासिम। ल अब यति धोएपछि त दामी हुन्छ वासिम। कुन चाहिँ होला यहाँ मकै अलिक दाना लागेको भाँच्नु पर्यो। दानै लागेको छैन के हो। मकै भाँचेर पोलेर खानु पर्यो भन्या हो। खोयै मात्रै छ कि के हो, खोयै मात्रै छ जस्तो छ त हौ। आज चाहिँ मकै पोलेर खाइँदैछ हाम्रो बारीको। बुट्टे मकै छरेको थिएँ, बुट्टे नै फलेछ है। यहाँ यस्तो बुट्टे फलेछ है, बुट्टे छरेको बुट्टे नै फलेछ। उखु पनि यो भदौ असोजतिर त खानु हुने रहेछ, आमै बुट्टे नै फलेछ बेसकन। बुट्टे मकै छरेको बुट्टे नै फलेछ यस्तो सबै। कोही कोही मात्रै साह्रो फलेछ है। अच्छा मकै पोलेर खाइन्छ, जाँड पकाउँदै, जाँड पनि पकाइँदैछ दसैँ तिहारलाई। अनि यो चाहिँ कोकुला, यो छोटे आमाले खानुहुन्छ र कलिलो चाहिँ निकै पो भएछ हौ बत्री त गाँठी। एक बाटा जति। आइए मरे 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 मकै पोलेर खाने हो, हेर्नु होला। अब यहाँ हामी चाहिँ जाँड पनि पकाउँदै मकै पोलेर खाँदै यहाँ हेर्नु होला, जाँड पकाउँदै मकै पोलेर खाँदै गर्नु पर्यो। वासिम पनि पकाउने। दसैँ तिहारलाई खतरा मिठो कोदोको तोङ्बा बनाउनु पर्यो। अनि आगो भएको बेला मकै भाँचेर ल्याएर पोलेर पनि खाँदैछु म। माथि बोलाउनु पर्ने केटाकेटी आउँदैन खानालाई। पोलेर खानु पर्यो। यहीँ हिरा काँसाको रहेछ हौ। मकै पोलेर खाइँदैछ यहाँ, हेर्नु होला हजुरहरू। डढो। मकै खानु बोलाउनु पर्यो माथि, खोइ देखै परेन कोही पनि। अनि कति धेरै पटटटटट गर्छ त त्यसका बाजे त। झन् डढेछ है, डढी गएछ मकै त। छिप्पिएछ नि झन्डै मकै। यो चाहिँ कलिलो रहेछ, यो चाहिँ आमालाई हुन्छ। यो चाहिँ अरू दाँत हुनेहरू त छिप्पिएको खाइहालिन्छ। पट्टट्टट्ट गर्छ त हौ। उम्रिनु आँट्यो जाँड। एहे, कस्तो पट्टट्टट्ट गरेर डढ्यो त हौ मकै त। मेरो खुट्टा दुखेर फेरि यस्तो म घाउ भएर यस्तो भएको छ हालत खराब, दुखेर मर्ने बेला भयो। मकै खानु बोलाउनु पर्यो माथि केटाकेटीहरू खाने रहर गर्दैन के बोलाउनु। मेरो बुढो चाहिँ खानुहुन्छ, अनि आमा एउटा खानुहुन्छ होला, त्यहाँभन्दा खानु मान्नुहुन्न। अनि मेरो बुढो खानुहुन्छ गोडा दुएक, म खान्छु गोडा दुएक। अनि जाँड पकाउने हो। मेरो ड्रागन फ्रुट पनि हेर्नु जानु पर्यो। त्यहाँ कस्तो पट्टट्ट गर्छ गयो, सेकाएर पकाउनु पर्यो भन्छु त पट्टट्ट गर्छ। मकै खाइँदैछ पोलेर। मकै खाने भए आउनु होला है हजुरहरू, हाम्रो पनि अब त पोलेर खाने बेला हुँदैछ। अनि मकै खानु अघि नै बोलाएको आउँदैन बुढा, केटाकेटी नि आउँदैन, आमा त झन् आउँदै आउँदैन, आमालाई पनि पोलिदिएको थिएँ। अनि जाँड पकाउँदै आज मकै पोलेर खानिदिनु पर्यो भनेको त कस्तो रहेछ, आउँदैन आउने भने।
डढेको रहेछ त्यही पनि होइन।
आज मकै पोलेर खाएको जाँड पकाउने दिन दसैँलाई तिहारलाई तङ्बा बनाइयो, रक्सी पार्ने बनाइयो, प्योर कोदोको आफ्नै बारीको कोदोको बनाइयो है। बारी चाहिँ त्यसको कहाँ छ होला र हौ, काठमाडौँमा गफ लाउँछ भन्दो मान्छेले। छ नि हौ साथीहरू, हेर्नु यहाँ यी मकै बारी, त्यो खतरा पो छ त यहीँ। अब मकै छ अहिले, अब कोदो रोपियो उता परतिर बारी, अलिक पर पर कोदो छ, यता यस्तो छ। यहाँ हेर्नु होला, अदुवा पनि रोपेको छ है, जिम्बुधरी रोपेको छ है, खोर्सानीहरू रोपेको छ। त्यहाँ मकै पल्टाउनु है साँच्ची बुढा। यी खोर्सानीहरू फलेको छ, फुलहरू छ, सुन्तला फलेको छ। गफ लाउँछ भन्नुहुन्छ होला है, सुन्तला त दाना टल्केको पो छ है, सेत हरियै हरियै छ दाना। अब मर्चा मोल्नु पर्यो।
चामेको तिरो सिरानामा खुदो भन्दा पनि चामेको तिरा वासिम आङा। एकदम चामेको सिरानामा खुदो भन्दा चामेको तिरो आङा वासिम। यो चाहिँ तङ्बा खाने वासिम हो। यो चाहिँ हङकङको मर्चाले मोल्दैछु म। यो चाहिँ हङकङको मर्चा हो। चिसो भइरहेछ, चिसो भइसकेछ। चिसो हुन आँटेछ मेरो वासिम। यहाँ मोल्नुपर्छ, उछिटेर उहाँ पुग्यो। चिसो भइरहेछ तँलाई।
म के तरकारी लिएर जाऊँ कि के गर्नुपर्छ अझै?
ढोक्रो थाप्नुपर्छ नि। चिसो भइरहेछ। उता त बढाएरै सबै उछिटेर यो बोरा अब यति भए पनि मलाई बोरा मर्चा दुईजना मात्रै हालेँ लाग्छ त होला। कति आउँदेखि यो मल ढिँडो पनि फल्छ, यहाँ हेर्नुहोला मल ढिँडो फल्छ, कागती फल्दैछ अहिले, लटरम्मै छ फलेको कागती। कहाँ फलेको छ भन्नुहुन्छ होला, यहाँ हेर्नु होला, लटरम्मै फलिएछ हौ कागतीहरू त। मसिनो मसिनो दाना छ र पो त।
यहाँ तपाईँहरूले देख्नुहुन्न होला, लटरम्मै छ कागती, लटरम्मै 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 फलिरहेछ कागती। अम्बक चाहिँ यति सानो बिरुवामै हाँगैभरि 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 फलिरहेको छ। बोट चाहिँ यत्रो छ है, सानो। त फुलहरू छ। यो नस्पतिको बिरुवा यत्रो भयो, पारिजात पनि त्यत्रो भयो। कस्तो दामी भयो यो फुल त, 3-4 कलरको रहेछ, कस्तो राम्रो भयो फुलहरू। यहाँ फेरि यसै जानु पर्यो के ड्रागन फ्रुट पाकेको देखाउनलाई के। रातै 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 पाक्न थाल्यो है हजुरहरू, हेर्नुहोला ड्रागन फ्रुट। ए रातै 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 पाक्न लाग्यो है ड्रागन फ्रुट। कतिवटा नि, 3टा 6टा 7 8 9 10वटै पो पाकेछ हौ। 12 13वटा कतिवटा थियो को नि। कागतीहरू पनि कर्ल्याङ तुरुङ अझै तिते कर्ल्याङ झुन्डिँदै रहेछ। यो झारहरू पनि उखाल्नु पर्ने बेला भएछ। ल मकै त यहाँ धान चमरमै पो फलेछ त, कस्तो मजाले फलेछ। आँपको बिरुवा यत्रो भयो। ड्रागन फ्रुट यो बिरुवा सार्ने आउँ त, यो त्यो सार्ने एक झ्याङ दुई झ्याङ पाक्दैछ धमाधम ड्रागन फ्रुट। मेरो सक्खरखण्ड यहीँ एकैचोटि पो पाक्न लागेछ त, झपक्कै। सुठुनीहरू यतै, सुठुनीहरू काका घोच्छ कि यसको काँडा हुन्छ। मेरो उखुहरू पनि यत्रो यत्रो भइसक्यो, उखुहरू यत्रो भयो। यहाँ नि यत्रो भयो, भगटे फलेर आउँ त यो पनि फल्छ होला। मेरो सक्खरखण्ड खोर्सानी पाकेछ, खोर्सानी टिप्नु पर्यो है। ल पानी धेर भयो भने खोर्सानी पनि पुर्लुक्क लडी झर्दो रहेछ बा। यहाँ पाकेको थियो, कता लडेको खोर्सानी त फलेको छ, पुरा लडी झर्ने रहेछ कि। त्यो डिलडिलमा के रोपिदिउँ पो भनेर मैले सम्झिरहेको थिएँ। सयपत्री यो ड्रागन फ्रुट पनि खाने बेला भइ नै सक्यो अब। आमामामा, यो काँडाले घोच्छ। काका काका, मेरो ड्रागन फ्रुट पाक्न लागेछ है नाना, यहाँ खिच्दैछु भिडियो। अनि यहाँ मेरो नि एक दिन हो, यहाँ पोलेर नि खाएको अहिले त्यहाँ वासिम बनाउँदैछु कि जहाँ के अरे अब दसैँ तिहारलाई वासिम बनाएको, अनि त्यहाँ पोलेर खाएँ एक दिन हो क्या। हजुर अँ ए उसिनी खान चाहिँ भयो। यस्तो दामी खालको रहेछ मेरो नानीले ल्याइदिएको बिरुवा। यो यस्तो बुट्टा बुट्टा परेको, यो अर्कै खाले, यो रातो खाले। मेरो खोर्सानी चाहिँ कति झर्दो रहेछ। यो अर्कै, यो पनि रातो रातो खाले नै रहेछ। यो यस्तो बुट्टावाले लहरे आँप पनि फल्दैछ हौ। कहाँ थियो यहाँ यत्रो यत्रो दाना देखेको थिएँ, टिपेर खाइसकेछ क्या झरेर।
यो दानाहरूदेखि ए यहाँ रहेछ हौ, दाना फल्दैछ। छेपारो हो यो चाहिँ, कुदी गयो कता, बाङ्गो बाङ्गो हुन लाग्यो मेरो फुलहरू।
ठ्याक्क 8:30 बजे। स्वागतलाई त सर डिटेन राख्यो। अँ, थाहा छ। डायरीमा पनि लेख्ने। दिवा छ्या, भिडियो गरिराख्नु।
छैन, त्यो छेपाराको चाहिँ गरेको।
खै यस्तो त निकाल्नु त पऱ्यो नि त सुरु।
उसले चला हो त। ए त्यस्तोले पो चला। ए पोखिन्छ भाइ।
यस्तो गर्ने होइन, थाहा छ कि तिमीलाई?
अँ
भिडियो चाहिँ नगर्नु होला।
बिस्तारै चला, पल्टाइ पठाउँछस् हौ।
ए मलाई सिकाउनुहुन्छ
औ छिटेर तेरो खुट्टा पर्ने हो।
पर्दैन, हेर्न सक्नुहुन्छ,
कोदो पाक्न आँटो अब होइन, हाम्रो कोदो पाक्न आँटो है। अब यहाँ जाँड चाहिँ बिस्तारै बिस्तारै भाइ चला।
थाहा छ।
यता यता छेउछेउबाट यसरी घुमा न, त्यो पोखेर जान्छ। दामी भएको छ यहाँ कोदो। भाइले चलाइदिँदैछ, पोखेला पोखेला उताबाट यता यस्तो बिस्तारै घुम, मुनिबाट चला न। त्यसरी स्कुलबाट आएर पनि सघाउँछ मलाई यसरी भुन्टे छोरोले। घामले पोलेर त मेरो यहाँ करेलाहरू यस्तो घामले अनुहार। खुर्सानीहरू मेरो अकबरे खुर्सानीहरू फल्दैछ। पिँडालुहरू यत्रो यत्रो भयो। यहाँ काँक्रा चाहिँ फल्ने कोइले हो कि यहाँ आइसकेछ। हात मिलाइसक्यो काँक्रा र करेला, फल्ने कुराकानी छैन। अमेरिका खुर्सानीको बिउ पकाएको थिएँ यहीँ, पाएको है पाएको, ए यत्रो ठुलो भएर पाएको अकबरे खुर्सानीहरू। यो ठाडो अकबरे रहेछ, यो भोप्टे अकबरे रहेछ। मेरो कोदोहरू यी पिँडालु बारी, पिँडालु बारी, यो कोदो बारी, मकै बारी खाने बेला हुनु आँटो। हात मिलाएछ काँक्रा र पानी धेर भएर मेरो काँक्रा फल्दैन कि क्या हो। सिका बाजे त। फर्सीको मुन्टाहरू पनि मेरो खाने बेला भएछ त्यहाँ। यहाँ चाहिँ तिहारमा फल्ने सिमी रोपिसकेँ। यहाँ चाहिँ सुकमेलको बोटहरू छ। हेर्नुहोला हजुरहरू मेरो मकै बारी, करेला बारी, इस्कुस बारी, सुन्तलाको बिरुवा यहाँ एउटा पर घर छेउमा फल्दैछ। 4 5 6 दाना 7 दाना अडेको छ। 20 दाना जति फलेको थियो। 20को त 21 22 23 24 दाना फलेको थियो रहेछ। 7 दाना अड्केको छ। अब त्यो चाहिँ अडिन्छ होला त्यति चाहिँ भन्ने आश छ मेरो। जापानिज सुन्तला पनि फलिरहेको छ यहाँ, जापानिज सुन्तलाको बोट। हेलो हजुरहरू, आजको भिडियो के कस्तो लाग्छ हेरेर भनिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। मेरो सुन्तलाहरू यत्रो यत्रो भए हेरिदिनु होला, लटरम्मै फलिरहेको छ यसपाला पनि, हेरिदिनु होला।